नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रमुख दलहरू नै राष्ट्रिय आवश्यकता भन्दा दलीय स्वार्थमा रुमल्लिँदा राजनीतिक गतिरोध जिउका त्युं। निर्वाचनको वातावरण बनाउन दलहरूबीच चाँडै सहमति हुने कंग्रेस सभापति देउवाको भनाई। सरकारले धानको न्यूनतम मूल्य निर्धारण नगर्दा किसान सस्तोमा धान बेच्न बाध्य, उत्पादक लागत मूल्य समेत नउठ्दा किसान मारमा। लोडसेडिङ मुक्त अभियानलाई दीर्घकालीन बनाउन प्रधानमन्त्रीद्वारा सरोकारवाला निकायलाई निर्देशन। प्राधिकरणले चालेका सुधारका कदम अब थप प्रभावकारी हुने कुलमान घिसिङको विश्वास। अमेरिकाले अंगाल्दै आएको एक चीन नीतिमा परिवर्तन हुन सक्ने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको संकेत। ट्रम्पको भनाइले चीन फेरि रुष्ट, दुई देशबीचको सम्बन्धमा तनाव उत्पन्न हुन सक्ने आशंका। र साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य सहित घरेलु टोली आधुनिक शैलीमा प्रशिक्षण गर्दै भारतलाई हराउँदै साफ च्याम्पियनसिपमा इतिहास रच्ने नेपालको सोच।
सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएसँगै दलहरूबीच बढ्दै गएको राजनैतिक दूरी अन्त्य गर्ने विषयमा सार्थक पहल हुन सकेको छैन। ध्रुवीकरण कम गर्न छिटपुट छलफल भए पनि राजनीतिक गाँठो फुकाउन दलहरू गम्भीर नहुँदा संसदको अवरोध हटाउने, संविधान कार्यान्वयन गर्ने र चुनाव गराउने जस्ता महत्वपूर्ण मुद्दा अलमलमा परेका छन्।
सरकारले मंसिर 14 गते संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि बढ्दै गएको प्रमुख दलहरूबीचको दूरी अझै घटेको छैन। सरकारले संशोधन प्रस्ताव दर्ता गरेसँगै प्रमुख प्रतिपक्ष एमाले सहितका दलले संसद अवरोध गर्न थालेको पनि 2 साता पुगिसक्यो। प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रबीच सार्थक छलफल नहुँदा तत्काल गतिरोध अन्त्य हुने स्थिति देखिँदैन। तर कांग्रेस महामन्त्री शशाङ्क कोइराला भने संवाद जारी रहेकाले दलहरू छिट्टै सहमतिमा पुग्ने बताउनुहुन्छ।
कुरा गरेर नै हामीले यो निकास दिनुपर्छ। अब त हाम्रो काँधमा के जिम्मेवारी छ, लार्जेस्ट पार्टी भएको हुनाले संविधान संशोधन गरेर संविधान कार्यान्वयन गर्ने पक्ष एउटा, त्यो जिम्मेवारी जसरी जति कांग्रेसको छ त्यति एमालेको पनि छ नि।
प्रतिपक्षी दल एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने मागसहित सदन र सडकबाट आन्दोलन गरिरहेको छ। गतिरोध अन्त्यका लागि स्थानीय निकाय, प्रदेश र संसदको निर्वाचन मिति घोषणा गरेर अघि बढ्नुपर्ने एमालेको अडान छ।
द्वन्द्वका फ्याक्ट्री खोल्यो, द्वन्द्व मचायो, द्वन्द्व जब फैलियो अनि व्यवस्थापनको बिजनेस सुरु हुन्छ, द्वन्द्व व्यवस्थापन बिजनेस। एउटा म तपाईँहरूलाई निष्कर्ष भनिदिन्छु, यो प्रस्ताव पास हुँदैन।
राजनीतिक गतिरोधको अन्त्यका लागि प्रमुख दलहरूबीच एकता आवश्यक छ। तर मुख्य दलहरूले नै राष्ट्रिय आवश्यकता भन्दा दलीय स्वार्थलाई प्राथमिकतामा राख्ने हो भने निर्वाचन मार्फत संविधान कार्यान्वयन गर्ने दायित्व पूरा हुन कठिन छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचनको कार्यतालिका ल्याउन माग गरिरहेका बेला सरकारले निर्वाचनको मिति तोक्नका लागि छलफल सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको मिति र कार्यतालिकाबारे सत्ता साझेदार प्रमुख दल नेपाली कांग्रेससँग आज छलफल गर्नुभएको हो। बालुवाटारमा प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच आगामी निर्वाचनको कार्यतालिका र प्रतिपक्षी दलको आन्दोलनबारे छलफल भएको छ। स्रोतका अनुसार सरकारले वैशाखभित्र पहिलो चरणको निर्वाचन गर्ने तयारी गरेको छ। यद्यपि दलहरूबीच स्थानीय निकाय वा तहको निर्वाचन गर्ने भन्नेमा सहमति भइसकेको छैन। नेताहरूले भने पुरानै संरचनालाई आधार मानेर निर्वाचनमा जान दलहरू सहमति नजिक रहेको बताउँदै आएका छन्। संविधान अनुसार 2074 माघ 7 गतेसम्ममा तीनवटै तहको निर्वाचन गरिसक्नुपर्नेछ। यसैबीच राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सरकार निर्वाचनको तयारीमा जुटेको बताउनु भएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनको वातावरण बनाउन दलहरूबीच चाँडै सहमति हुने बताउनु भएको छ। नेवी संघले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले निर्वाचन आवश्यक भएकाले राष्ट्रिय सहमति जुटाउने विषयमा छलफल भइरहेको बताउनुभयो। अब कुनै पनि बहानामा चुनाव नरोकिने उहाँको भनाइ छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीसित भेट गर्दाखेरि उहाँले एउटा कुरामा सहमत हुनुभएको छ, के भनेदेखिलाई चुनाव अत्यन्तै जरुरी छ। कुनै पनि हालतमा चुनाव, कुनै पनि बहानामा, कुनै पनि हालतमा चुनाव रोक्नु हुँदैन। त्यसका निम्ति पुरानै अहिलेकै हिसाबको जो गाविस नगरपालिका गाउँ विकास समिति छ, त्यसैको भए पनि चुनाव गराउनुपर्छ र उहाँ यसमा तयार हुनुभएको छ कि यसमा राष्ट्रिय सहमति हुनसक्छ कि चाहिँ हामीले एक्जिस्टिङ उसमै चुनाव गरायो भनेदेखिलाई चुनावमा समस्या नआउने हुनाले त्यसको लागि चुनाव गर्नु जरुरी भएको छ।
सभापति देउवाले सदनको गतिरोध अन्त्य गर्ने विषयमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्तावको विरोध गर्नेहरू संघीयता विरोधी भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको 3 नम्बर प्रदेश स्तरीय राजनैतिक प्रशिक्षणमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालले संघीयता खारेज गर्ने अभिप्रायले आन्दोलन भइरहेको बताउनुभयो। परिवर्तन विरोधीहरू प्रतिगामी घटना घटाउन सक्रिय भइरहेको उहाँको भनाइ छ। सरकारले संविधान संशोधनका लागि प्रतिपक्षी दललाई समेत सहमतिमा ल्याउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। एक फरक प्रसंगमा प्रधानमन्त्री दाहालले परिवर्तनका एजेन्डाको स्वामित्व लिन आफ्नो पार्टी असफल भएको पनि बताउनुभयो। महाभारतमा आफू आफू लडेर यदुवंशको नाश भएझै शान्ति प्रक्रियापछि पार्टी विभाजन र कमजोर बनेको प्रधानमन्त्री दाहालको भनाइ थियो। सामुदायिक विद्यालयमा यो वर्ष 1.75 लाख विद्यार्थी संख्यामा कमी आएको छ। तथ्याङ्क संकलनमा कडाई, विद्युतीय तथ्याङ्क संकलन, घट्दो जन्मदर लगायतका कारण विद्यार्थी संख्यामा कमी आएको हो।
2072 सालमा देशभरका 29,207 सामुदायिक विद्यालयमा 59,30,000 विद्यार्थी अध्ययनरत थिए। यो वर्ष 57,57,000मा सीमित भएको छ। प्राथमिक तहमा सबैभन्दा बढी 1,62,000 र निम्न माध्यमिक तहमा 21,000 विद्यार्थी संख्या घटेको छ। त्यसमा पनि तराईका जिल्लामा सबैभन्दा बढी विद्यार्थी संख्या कमी आएको छ।
अघिल्लो वर्ष 60 लाखभन्दा बढी थियो, 60 भनेको थियौँ, 60 61 भनेको थियौँ हामीले, अहिले 59 समथिङ भनेका छौँ भनेको अहिले पनि सङ्ख्या घटेको छ। सङ्ख्या घट्नुमा एकातिर यसको कारण पनि भयो। विशेष गरेर धेरै जिल्लाहरू त पनि तराईका केही जिल्लाहरूमा सबभन्दा बढी समस्या त्यहाँ देखियो।
विद्यार्थीको तथ्याङ्क संकलनमा कडाइका कारण फर्जी विद्यार्थी घट्नु, घट्दो जन्मदर, सहरी क्षेत्रमा बसाइसराई एवं सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएपछि निजीतर्फ आकर्षण बढेको शिक्षाका उच्च अधिकारीहरू बताउँछन्।
अर्को सुविधाको वृद्धि हो। यी दुई तीनटा कारणले गर्दा उनीहरू त्यतातिर गए। सामुदायिक संस्थागततिर घट्नुको कारण चाहिँ पपुलेसनमा आएको कमी नै हो। विद्यार्थीको संख्या घटेको छ, जसका कारण चाहिँ राज्यको लगानीको प्रतिशत पर हेड कस्ट चाहिँ बढ्यो।
शिक्षाविदहरू भने सामुदायिक विद्यालयका शिक्षकको लापरवाहीले निजीतर्फ आकर्षण बढेको बताउँछन्। त्यस्तै विगतमा आर्थिक लाभका लागि तथ्याङ्क बढी देखाउने प्रवृत्तिका कारण विद्यार्थी संख्या बढी देखिएको उनीहरूको ठहर छ।
स्कुलले के गर्दो रहेछ भने तथ्याङ्कमा मिथ्याङ्क हाल्छ, त्यो मिथ्याङ्क जति चाहिँ त्यसको आधारमा पाठ्यपुस्तक पनि पाउने, पाठ्यक्रम पनि के अरे यो पैसा पनि पाउने। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको नाउँ भएर चाहिँ आउँछ। अब त्यो गरिसकेपछि उनीहरूलाई फाइदा हुन्छ भनेर भन्यो भने उनीहरूको चिन्तन हो। त्यसैले गर्दाखेरि स्कुलको बदमासी हो।
सामुदायिक विद्यालयमा विद्यार्थी एवं अभिभावकको आकर्षण बढाउन शिक्षामा व्यथिति अन्त्य गर्नुका साथै शिक्षकलाई थप जिम्मेवार बनाउँदै लैजानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सशस्त्र द्वन्द्व पीड़ितलाई न्याय दिन किन ढिलाइ भएको होला? ए दलीय स्वार्थ, बी कानून अभाव, सी संवेदनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय स्वार्थमा मात्र 2%, बी कानून अभावमा 49% र सी संवेदनहीनतामा 49%। अब जनमतमा आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सामुदायिक विद्यालयको आकर्षण बढाउन के गर्नु पर्ला? ए शैक्षिक गुणस्तरमा सुधार, बी राजनैतिक हस्तक्षेपको अन्त्य, सी पूर्वाधार विकासमा जोड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले आगामी असोजभित्र राजधानीवासीलाई मेलम्चीको पानी बाँड्ने बताउँदै आएको छ। त्यसका लागि अहिले रातारात पाइप बिछ्याउने काम तीव्र गतिमा भइरहेको छ। यातायात सुनसान भएसँगै राजधानीका मुख्य सडकमा पाइप राख्ने काम कसरी भइरहेको छ त? सहकर्मी डीपी उपाध्यायले आइतबार राति काठमाडौँको मिन भवन, 32 पुतली र चाबहिल पुगेर तयार पारेको स्थलगत रिपोर्ट।
यति बेला रातको 9:40 गएको छ र यति बेला म बानेश्वर गौशाला सडक खण्डको यो ठाउँमा छु, गौशाला नजिकको ठाउँमा, र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बीच सडक खन्ने काम भइरहेको छ। यो सडकको महत्त्वपूर्ण भाग खन्ने काम मेलम्ची खानेपानी आयोजनाको पानीका पाइपहरू बिछ्याउनका निम्ति भइरहेको हो।
यो सडकमा मात्रै 6वटा पाइपहरू बिछ्याइनेछन्।
यो बाटो बन्द गरेर काम गर्ने हो भने यातायात म्यानेजेबल हुँदैन, व्यवस्था गरि नसक्ने अवस्थामा हुन्छ। त्यसकारणले हामीले अधिकांश व्यस्त सडकमा रातिको समयमा काम गरेको छौँ।
मेलम्चीको काम रातभर हुँदा त्यसमा काम गर्ने मजदुर र स्थानीय बासिन्दा पनि खुसी छन्।
काठमाडौँमा पानीको अभाव भइरहेको थियो, त्यसले गर्दाखेरि पानी आउँछ भन्ने आशले गर्दाखेरि बडा खुसी लागेको छ। यसमा चाहिँ बरु भइरहोस्, कुनै पनि यो के अरे हामीलाई आपत्ति छैन। एक दुई दिन त त्यो हामी सुहाउँछौँ नि।
हामी त काठमाडौँको जनतालाई पानी खुवाउन भनेर यसरी दुःख गरेका छौँ रातभरि, हैन? सकेसम्म हामीले नि चाँडै गरेदेखि अब पब्लिकहरू खुसी हुन्थे।
हामी मेलम्ची खानेपानी आयोजनाको काम कसरी भइरहेको छ भनेर यो गौशाला बानेश्वर सडक खण्डमा भइरहेको पाइप बिछ्याउने कामको समाचार छायाङ्कन गरिरहँदा अचानक सहरी विकास मन्त्रालयका सचिव काम भइरहेको स्थानमा पुग्नु भएको छ।
यो आकस्मिक हो।
के पाउनुभयो तपाईँले यहाँ?
विभिन्न मन्त्रालयको यसमा रोल छ। यसमा चाहिँ भोलि यो त महत्त्वपूर्ण सडक हो नि त, त्यसैले गर्दा भोलि यो खोल्नुपर्छ र यहाँभित्र हुने काम एकै ताली हुनुपर्छ।
कान्तिपुर टेलिभिजन टिम चाबेलमा पुग्दा खनिरहेको ठाउँमा पुरानो पानीको पाइप भेटिएपछि काम अवरुद्ध भयो। पुराना पाइप कहाँ छन् भन्ने जानकारी सरकारसँग नहुँदा यस्ता समस्या देखिएका हुन्।
अब हामी यो पुरानो पाइपलाई केही अब नहुने गरिकन, केही धक्का नपर्ने गरिकन कसरी जाने भन्नेमा हामी यहाँ छलफल गर्दैछौँ।
मुख्य सडकमा पानीका पाइपहरू बिछ्याउनका निम्ति बाटोलाई एकतर्फी मात्र बनाइन्छ र जति समयका निम्ति बाटो बन्द गरिन्छ त्यही समयभित्र यो ठाउँमा पानीका पाइपहरू बिछ्याउने काम सक्ने र नियमित अवस्थामा बाटोलाई फर्काउने काम गरिन्छ। मेलम्ची खानेपानी आयोजनाको काममा कुनै ठूलो अवरोध नभएमा आगामी वर्षको असोजभित्र काठमाडौँका बासिन्दालाई मेलम्चीको खानेपानी उपलब्ध गराउने सरकारको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डीपी उपाध्याय, काठमाडौँ।
धनगढीमा सुदूरपश्चिम महोत्सव आयोजना भइरहेको छ। आफ्ना उत्पादन र चीज वस्तुहरू बिक्री वितरण र प्रचार प्रसार गर्न महोत्सव निकै फलदायी भएको स्थानीय बासिन्दाले, व्यवसायीले बताएका छन्।
धनगढीमा मंसिर 22 गतेबाट सुरु भएको सुदूरपश्चिम महोत्सवमा स्थानीय उत्पादन, कृषि प्रदर्शनी, अटोमोबाइल र अन्य व्यवसाय गरी करिब 260वटा स्टल राखिएका छन्। आफ्ना चीज वस्तुहरूको बिक्री वितरण र प्रचार प्रसार गर्न महोत्सव निकै फलदायी भएको स्थानीय व्यवसायीको भनाइ छ।
महोत्सव अवधिभर 80-90 हजारको बिक्री होला भन्ने आशा गरेको छु।
कृषि व्यापार व्यवसायका लागि यो महोत्सव मलाई चाहिँ कोशी ढुङ्गा नै साबित भएको जस्तो लाग्छ।
महोत्सवमा स्थानीयको उत्साहजनक सहभागिता रहेको र आर्थिक कारोबार पनि राम्रो भइरहेको आयोजक पक्षले जानकारी दिएका छन्।
व्यवसाय कारोबारको कुरा गर्दा लगभग 3.5 करोडको चाहिँ व्यवसाय कारोबार भइरहेछ र आजसम्मको लगभग 30 लाखको टिकट बिक्री भएको अवस्था छ।
पौष 2 गतेसम्म सञ्चालन हुने महोत्सवमा करिब 5 लाख दर्शकले अवलोकन गर्ने र झण्डै 10 करोड़ रुपियाँ बराबरको कारोबार हुने आयोजकले अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
सुदूरपश्चिम महोत्सवले त्यस क्षेत्रको व्यापार प्रवर्धनमा कस्तो सहयोग पुर्याउँछ भनेर आज हामीले महोत्सवमा सहभागी कृषक, उद्यमी, व्यवसायी र सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यहाँको पर्यटन, उद्योग, व्यापार सम्पूर्ण रूपमा जाने र मेला रोजगारमा पनि यसले ठूलो जाने टेवा पुग्नेछ।
यहाँको लोकल स्थानीय उत्पादन एउटा कृषकहरूले ल्याएर यहाँ महोत्सवमा एउटा बिक्री वितरण गर्ने एउटा यो फलोको रूपमा भएको छ।
स्थानीय स्तरमा स्थापना भएका उद्योग धन्दाहरूले उत्पादन गरेका सामानहरूलाई अब यहाँ ल्याएर त्यसको प्रवर्धन भएको छ।
महिला उद्यमी सबैजनाले चाहिँ वर्षभरि आफूले आफ्नो हस्तकलाहरू आफूले उत्पादन गरेर यो 10 दिनमा चाहिँ उहाँले आफ्नो चाहिँ सामानहरू बेचबिखन गर्नुहुन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई भित्राएर हामीले यो एउटा बैठक जस्तो बसेर त्यहाँमा चाहिँ सुदूरपश्चिममा लगानी गर्ने एउटा वातावरण बनाउँदैछु।
वास्तवमा यो क्षेत्रमा दबिरहेका कलाकारहरूलाई प्रस्फुटन हुने मौका दिएको छ सुदूरपश्चिम महोत्सवले।
आधुनिक कृषि कसरी गर्ने भन्ने बारेमा जानकारी गराउने राम्रो एउटा पक्ष छ।
चुलो चौलो गरेर बसेका दिदी बहिनी पनि देख्नै भएको छ, सबले आएर यहाँ काम गरिराख्नु भएको छ र उहाँको आर्थिक समृद्धि विकास, उहाँको भनौँ सबैको विकास भइराखेको छ।
यस क्षेत्रको जुन आर्थिक गतिविधिमा चाहिँ एउटा चाहिँ फड्को मार्नको लागि ठुलो भूमिका खेलेको छ।
5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा 13 दिनदेखि जारी बन्दले गुल्मीको जनजीवन प्रभावित बनेको छ। संयुक्त आन्दोलन संघर्ष समितिले गुल्मी बन्द जारी राख्दै दैनिक प्रदर्शन गर्दै आएको छ। आन्दोलनमा जिल्लाका सबै राजनैतिक दलसहित गुल्मी उद्योग वाणिज्य संघ, गैर सरकारी संस्था महासंघ, पत्रकार महासंघ, नेपाल बार एसोसिएसन, पश्चिम नेपाल बस व्यवसायी संघ, गुल्मी यातायात व्यवसायी संघ, नागरिक समाज लगायतले ऐक्यबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले लोडसेडिङ मुक्त अभियानलाई दीर्घकालीन बनाउन र विद्युत चुहावट नियन्त्रणमा आवश्यक सहयोग गर्न सरोकारवाला सबै निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा आज विभिन्न मन्त्रालयका उच्च अधिकारीहरूको बैठक बोलाएर प्रधानमन्त्रीले लोडसेडिङ हटेकाले राम्रो सन्देश गएको भन्दै यस्तो काममा आवश्यक सहयोग बढाउन निर्देशन दिनुभएको हो।
ठिक हुन थालेको छ, सुशासनतिर जान थालेको छ, हामीले राहत पाउन थालेका छौँ भन्ने हुन पर्यो। मैले लगातार जोड दिएको कुरा त्यही हो। अब धेरै मन्त्रालयको त्यस खालको परिणाम देखिने गरी 4 महिना बित्यो, आएको छैन। हामी जस्तो थियो त्यस्तै चले जस्तो परिणाम प्रत्यक्ष दिनको लागि चाहिँ जुन खालको तत्परता देखिनु पर्ने हो त्यस्तो देखिएको छैन। अब केही चिज जहाँबाट भएको छ त्यो पनि कतिपयको लागि सही भएको छैन।
बैठकमा ऊर्जा मन्त्री जनार्दन शर्माले लोडसेडिङ हटाउन र ऊर्जा क्षेत्रमा सुधार गर्न खोजेका विषयमा विभिन्न मन्त्रालय र क्षेत्रबाट असहयोग भएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो।
यहाँ प्रधानमन्त्रीको शासन हो हुनुपर्ने कुरा हैन। प्रधानमन्त्रीको शासन यहाँ मन्त्रालय मन्त्रालयका शासन छन्, आफ्ना आफ्ना शासन छन्, मन्त्रालय विभाग विभागका शासन छन्, विभागका फाँट फाँटका शासन छन्। तिनका शासनले आफ्नो फाइल अगाडि बढ्दैन, यहाँ त्यो फाइल अगाडि बढ्दैन, ढिला सुस्ती हुन्छ, यहाँ विषयहरू लुकाइन्छन्, रिपोर्ट हुँदैन, नेतृत्वले थाहा पाउँदैन। चल्नु पर्यो प्रधानमन्त्रीको शासन हैन, यहाँ शासन अरूको चल्छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्रीले सम्बन्धित सबै निकायका उच्च अधिकारीहरूलाई बोलाएर निर्देशन दिएकाले प्राधिकरणले चालेका सुधारका कदम अब थप प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
प्रधानमन्त्रीबाटै एउटा इनिसिएसनको रूपमा जुन हिसाबले आएको छ, यो एकदमै इफेक्टिभ, प्रभावकारी रूपमा अगाडि बढ्ने छ र अहिले 26% को चुहावटलाई हामीले प्रधानमन्त्रीबाट निर्देशन भइसकेको छ, करिब 15%मा झार्ने।
अर्थ सचिव शान्तराज सुवेदी र गृह सचिव लोकदर्शन रेग्मीले ऊर्जा क्षेत्रको सुधारका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा नेपाल प्रहरीका उच्च अधिकारीहरूको पनि सहभागिता रहेको थियो। सरकारले धानको न्यूनतम मूल्य निर्धारण नगर्दा किसान सस्तोमा धान बेच्न बाध्य छन्। नेपालगंज र बर्दियाका गल्ला बजारमा सरकारी नियन्त्रण नभएकाले धान उत्पादक किसानले लागत समेत उठाउन सकेका छैनन्। स्थानीय मूल्य निर्धारण समितिले तोकेको मूल्यभन्दा पनि बर्दियामा धानको बजार भाउ अझै सस्तो भएकाले आफूहरू मारमा परेको किसानहरूको भनाइ छ।
सरकारले बाँकेमा धानको न्यूनतम मूल्य निर्धारण गरेको छैन भने बर्दियामा निर्धारण गरेको मूल्य पनि बजार भाव भन्दा निकै कम हुँदा किसान मर्कामा परेका छन्। सरकारले मंसिर अघि नै धानको न्यूनतम मूल्य निर्धारण गर्नुपर्ने हो। मूल्य निर्धारणमा भएको ढिलाइका कारण सस्तो भावमा धान बिक्री गर्न बाध्य भएका किसानले भकारी रितिँदा समेत मूल्य नतोक्दा निकै मर्का परेको बताउँछन्।
अब गेहूं बोए है तो गेहूं बोए के तो अब धान ना बाजार में भेजे, पैसा नहीं तो कैसे गेहूं बोए, तो इसलिए अब बेचे ही पड़ते मजबूर में, और वहाँ खुलबे नहीं किसान मतलब खाद्यान्न, तो जब ना खुले हो जा बाजार में धान तो लहो नहीं पड़ा। यही समस्या किसान के है, इसलिए मजबूरी में कम सस्ता बेचे पड़ते।
अहिले बजारमा मोटो धान प्रति क्विन्टल 1800 देखि 1900 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। यो अघिल्लो वर्षको तुलनामा प्रति क्विन्टल 300 रुपियाँ कम हो। अर्कातिर गल्ला बजार सरकारी नियन्त्रणमा नहुँदा पनि सस्तो दरमा धान बिक्री गर्नु परेको किसानको गुनासो छ।
का इंडिया से चावल आवत है, इसलिए यहाँ नेपाल के धान के कोई वैल्यू नहीं है। किसान खेती करके परेशान हो जाते, खाद भी महंगा मिला था, बेचे के टाइम में सस्ता रहा था, इसलिए किसान का बहुत बड़ा मरका है।
सरकारले किसानको हित चाहने हो भने व्यापारीले सस्तोमा धान किनेर गोदाम भरिसकेपछि मूल्य निर्धारण गर्ने परम्परा अन्त्य गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र बर्दिया सहकर्मी कमल पन्थीका साथ जेपाण्डे, नेपालगंज।
सर्लाहीका चिनी उद्योग र किसान बीच उखुको मूल्यमा सहमति हुन सकेको छैन। उखुको मूल्य तय गर्न चिनी उद्योगी र किसान प्रतिनिधि बीच दुई पटक वार्ता भए पनि मूल्यमा सहमति हुन नसकेको हो।
उद्योगीहरूले उखुको प्रति क्विन्टल 513 रुपैयाँ दिने प्रस्ताव गरेका छन्, तर किसानले भने न्यूनतम 565 रुपैयाँ हुनुपर्ने माग गरेका छन्।
लास्टमा हामीलाई 513 रुपियाँ हामी दिन्छौँ, त्यहाँभन्दा दिन सक्दैनौँ भनेर उहाँहरूले हचुवाको भरमा अगाडि बढ्नुभयो। र हामीले हाम्रो भनाइ के हो भने त्यसरी होइन, चिनीको मूल्य वृद्धिको आधारमा हामीले मूल्य पाउनुपर्छ, यो मूल्यमा हामी मान्न सक्दैनौँ भनेर वार्ता त्यसै असफल हो। दोस्रो चरणको वार्ता पनि असफल भयो।
उखुको मूल्यमा सहमति हुन नसकेकै कारण सर्लाहीका चिनी उद्योगहरू सञ्चालनमा आएका छैनन् भने 3 वर्षे खुट्टी उखु काटेर नयाँ उखु रोप्ने तयारी गरेका किसान समस्यामा परेका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको दोस्रो दिन सोमबार पनि दोहोरो अंकले घटेको छ। बैंक, वित्त, बीमा, जलविद्युत लगायत उपसमूह ओह्रालो लागेपछि समग्र बजार परिसूचक नकारात्मक बनेको हो। कारोबार खुलेको केही बेरदेखि नै ओह्रालो लागेको बजार करिब 13 अंकले घटेर 1509 अंकमा झरेको छ। बजार घटे पनि आइतबारको तुलनामा कारोबार रकममा करिब 14 करोड़ले वृद्धि भएको छ। आइतबार 40 करोड़को सेयर किनबेच भएको धितोपत्र बजारमा आज 54 करोड़ रुपैयाँ भन्दा बढीको कारोबार भयो। होटल र अन्य उपसमूह भने आज सकारात्मक बने। कारोबार रकममा केही सुधार भएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको शेयर बजार विश्लेषकहरूले बताएका छन्। बर्दियाको खैरापुर संरक्षण क्षेत्रमा रहेका दुर्लभ वन्यजन्तु कृष्णसार संकटमा पर्दै गएका छन्। 5 महिना यता मात्रै 25वटा कृष्णसार मारिएको खैरापुर संरक्षण क्षेत्रका अधिकारीहरूले बताएका छन्। हुडार, भुस्याहा कुकुर र चितुवाको आक्रमणबाट कृष्णसार मारिने गरेका छन्। एक वर्ष अघि 300 रहेको कृष्णसारको संख्या घटेर अहिले 219मा सीमित भएको छ। 2 वर्ष अघि आएको बाढीले बगाएर पनि 40वटा कृष्णसार मरेका थिए। अतिक्रमणका कारण चरीचरण क्षेत्र साँघुरो हुँदै जानु, पर्याप्त पानी नहुनु र नजिकै मानव बस्ती भएकोले पनि कृष्णसार जोखिममा पर्दै गएको अधिकारीहरूले बताएका छन्।
कृष्णसार क्षेत्रमा कृष्णसारको संख्या 219 छ। यो संख्या असार महिनातिर 252 थियो। त्यसपछि अहिले यो असार साउन महिनादेखि यतातिर चाहिँ 25वटा चाहिँ कृष्णसारहरू चितुवाले चाहिँ आक्रमण गरेर खाएको छ। चितुवा बाहेक यो चाहिँ अब बस्तीको कारणले चाहिँ कुकुरहरूको समस्या पनि चाहिँ यहाँ देखिएको छ।
708 बिघा क्षेत्रफल रहेको संरक्षित क्षेत्रको जमिन मध्ये 350 बिघा जमिन भूमिहीनका नाममा अतिक्रमण गरी घर टहरा बनाइएको छ, जसले गर्दा कृष्णसार साँघुरो र कोलाहलयुक्त क्षेत्रमा सीमित हुन पुगेका छन्। राजनैतिक संरक्षण रहेकाले अतिक्रमित बस्ती हटाउन समस्या परेको स्थानीय प्रशासनले जनाएको छ। सरकारले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिरहँदा मुलुकका विभिन्न स्थानमा 250 भन्दा बढी महिला हिंसाका घटना भएका छन्। हरेक वर्ष विभिन्न सचेतनामूलक कार्यक्रम गरिए पनि महिला हिंसा विरुद्धको अभियान प्रभावकारी हुन सकेको छैन।
सरकारले मंसिर 10 गतेदेखि 25 गतेसम्म महिलामाथि हुने हिंसा नियन्त्रणका लागि अभियान चलायो। यो अभियानमा सरकारी तथा गैर सरकारी संस्थाहरूले करोडौं रकम खर्च गरे, तर यही अवधिमा देशभर महिला हिंसाका 271 वटा उजुरी दर्ता भएका छन्। राज्य सचेतना अभियानमा जुटिरहेका बेला यस्ता घटनाले निरन्तरता पाउनुले उल्टै व्यङ्ग्य गरेको छ।
लैङ्गिक हिंसाको अभियानमा जुन 16 दिने अभियानमा र्याली निकाल्ने खालका यस्ता गतिविधिहरू चाहिँ मा सरकारको उपस्थिति देखिन्छ, तर वास्तविक पीडितले चाहिँ उजुरी लिएर जाँदाखेरि उसलाई कसरी व्यवहार गरिनुपर्छ, उसलाई कसरी संरक्षण गरिनुपर्छ भन्ने कुरामा चाहिँ राज्यमा बस्ने अथवा राज्यका निकायमा बस्ने चाहिँ व्यक्तिहरूको चाहिँ संवेदनशीलता चाहिँ देखिँदैन।
संविधानत महिला हकलाई मौलिक हकका रूपमा उल्लेख गरिएको छ, तर यस्ता कानूनी व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नभएसम्म हिंसा नरोकिने तर्क पनि बलियो छ।
हामी कहाँ महिलासँग सम्बन्धित अहिले वास्तवमा हिंसा पीडित महिलालाई चाहिँ संरक्षण गर्नको लागि केही कानुनहरू छन्, नभएका पनि होइनन्, संरचनाहरू छन्, तर पर्याप्त छैन। र भइरहेका संरचनामा काम गर्ने व्यक्ति मैले अघि पनि भने जवाफदेहिता छैन र संवेदनशीलता पनि छैन। किनभने हिंसा पीडित महिलाले उजुरी गरेर उजुरी लिएर आइसके पछाडि तत्काल रूपमा चाहिँ उजुरी पनि दर्ता गरिँदैन।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रतिवेदन अनुसार नेपालमा प्रत्येक दिन 14 वटा घरेलु हिंसाका उजुरी दर्ता हुने गरेका छन्। कानूनी छिद्रतालाई प्रयोग गरी पीड़कलाई उन्मुक्ति दिने प्रवृत्ति नरोकिएसम्म महिलामाथि हुने हिंसाका घटनामा कमी आउन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेलको रिपोर्ट।
फार्मेसी सञ्चालन गर्न एक महिना अघि रकम पाए पनि बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालले अझै फार्मेसी सञ्चालन गरेको छैन। बिरामीलाई सहज र सस्तो औषधि दिलाउन अस्पताललाई तत्काल आफ्नै फार्मेसी सञ्चालन गर्न भन्दै स्वास्थ्य मन्त्रालयले कार्तिक तेस्रो साता 15 लाख रुपैयाँ पठाएको थियो। फार्मेसी भाडामा दिएको अस्पतालले भने रकम पाए पनि अहिलेसम्म आफैले फार्मेसी सञ्चालन गर्ने कुनै प्रक्रिया अघि बढाएको छैन।
हामीले चाहिँ आफ्नो छुट्टै चाहिँ अस्पतालको आफ्नै फार्मेसी चाहिँ सञ्चालन गर्छौं। यो कुरा चाहिँ निर्णय भइसकेको छैन, छिट्टै निर्णय गरेर कार्यान्वयन गर्छौं।
अस्पतालले गत सालदेखि 4 वर्षका लागि मासिक 13,17,000 रुपैयाँमा फार्मेसी भाडामा दिएको जनाएको छ। निजीलाई फार्मेसी भाडामा दिँदा कर्मचारी र समय व्यवस्थापन गर्नु नपर्ने र बढी मुनाफा हुने भएकाले भाडामा दिएको अस्पताल प्रशासनले जनाएको छ। जिल्ला शिक्षा अधिकारीको सरुवाको माग गर्दै 2 महिनादेखि आन्दोलनरत उदयपुरका शिक्षक संघ संगठनले आज शिक्षा कार्यालयमा धरना दिएका छन्। जिल्लाका सबै सामुदायिक विद्यालयको पठन पाठन बन्द गरेर संघ संगठनले जिल्ला शिक्षा कार्यालय घेराउसहित धरना दिएका हुन्। जिल्ला शिक्षा अधिकारी दिलीप ठाकुरले जिल्लाको शैक्षिक गुणस्तर सुधारमा कुनै चासो नदिएको आरोप लगाउँदै शिक्षकहरूले सरुवाको माग गर्दै आएका छन्। ठाकुरको सरुवा नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनीहरूले बताएका छन्। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा अधिकारका नाममा मधेसी नेताहरूले घर गाडी जोडेको, तरकारीमा अत्याधिक विषादी प्रयोग लगायतका प्रसंगले बढी चर्चा पाए। मधेसी नेताहरूले मधेसको मागप्रति खेलवाड गरेको भन्दै भूषण यादव ट्वीट गर्नुहुन्छ, मधेसीको अधिकारका लागि एक दशकदेखि लडिरहेका अधिकांश नेताले घर गाडी जोडे, मधेसीले अधिकार पाएनन्, नपाउँदै फाइदा छ, सधैँ बार्गेनिङ गर्न पाइने। तरकारीमा अत्याधिक विषादी प्रयोग भएको भन्दै भवसागर घिमिरेले फेसबुकमा कटाक्ष गर्नु भएको छ। के हालेर फलाउँछन् कुन्नी, आधा घण्टा छोपेर पकाउँदा पनि गोलभेडा सग्ले भेटियो। कुनै दिन साग पकाउन पनि 11 सिटी लगाउनु पर्छ कि भन्ने डर भो। स्वास्थ्यसँगै ग्यास र क्यास सबैको सत्यनाश। त्यस्तै गनी अन्सारी ट्वीट गर्नुहुन्छ, समाज परिवर्तनमै लाग्नु भएको छ भने इमान बेच्ने नेतालाई भन्दा सड़क पेटीमा सानातिना सामान बेचेर गुजारा गर्ने व्यापारीलाई सम्मान गर्न सिक्नुहोस्। फरक प्रसंगमा निलम्बर आचार्य लेख्नुहुन्छ, आज प्राथमिकता के हो, गर्नुपर्ने के हो, त्यसमा ध्यान, समय, साधन र प्रयास केन्द्रित गर। मन नडुलाउ, काम बाँकी नराख, नगर्ने बहाना नखोज। र ट्राफिक प्रहरीले एकजना वृद्धलाई सड़क पार गराउँदै गरेको तस्बिर सहित सरोज कार्की लेख्नुहुन्छ, यो सामान्य तस्बिर हुनुपर्ने हो, तर सहरमा जिम्मेवारी बोध हराउँदै जाँदा देखिएको दृश्य बडो सुन्दर लाग्यो। सलाम बिजुली बजार पुलमा खटिएका प्रहरी।
पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रको संरक्षण, सम्वर्धन र समग्र विकासका लागि गुरु योजना ल्याउनु भएको छ। पशुपतिनाथको क्षेत्रको ऐतिहासिकता र धार्मिक तथा सांस्कृतिक महत्वलाई यथावत राख्ने गरी गुरु योजना ल्याउन लागेको कोष अहिले पनि पाशुपत क्षेत्रलाई रमणीय बनाउन जुटिरहेको छ।
पशुपतिनाथ क्षेत्रमा काठमाडौँको कोलाहल बिर्साउने गरी रमणीय बगैँचा बनिरहेको छ। भत्किएका संरचना धेरै देखिने पशुपतिनाथ क्षेत्रमा हिजो आज सबैतिर ज्यामी र मिस्त्री भेटिन्छन्। कोषको सचिवालय पछाडिको भागमा बगैँचा बनिसकेको छ, जहाँ 125 वटा श्रीखण्डका बिरुवा रोपिएका छन्। बनकालीमा राधा माधव समितिको सहयोगमा धार्मिक नमुना बगैँचा निर्माण गरिएको छ। कोषले हंस क्षेत्रलाई वैदिक कार्यकै लागि खुला रूपमा निर्माण गरिरहेको छ। जयबागेश्वरीदेखि पशुपतिनाथ मन्दिर र भस्मेश्वरसम्मको बाटोमा ढुङ्गा छाप्ने र ढल व्यवस्थित गर्ने काम भइरहेको छ। 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा 500 भन्दा बढी मठ मन्दिरको सञ्चालन र व्यवस्थापनका साथै विकास र सुविधालाई समेत ध्यानमा राखेर गुरु योजना ल्याउन लागि कोषले जनाएको छ।
अब अहिले त सरसर्ती हेर्दा भगवान पशुपतिनाथको मन्दिरको लागि मात्रै पशुपति क्षेत्रले काम गरे जस्तो देखिन्छ, तर त्यो गुरु योजनाले चाहिँ सबै मठ मन्दिरहरूलाई समेटेर अब चारुमती विहारै भनौँ, धन्दु चैत्य भनौँ, हाम्रो पशुपति क्षेत्रभित्र पर्ने ती सबैको पनि संरक्षण, सम्वर्धन र प्रवर्धन कसरी गर्ने भन्ने कुरा गुरु योजनामा पर्छ।
हाम्रो विश्व सम्पदा सूचीभित्र रहेका मापदण्डलाई पनि पालना गर्दै अब दिनौँ हिजो 30,000 जनसङ्ख्या भएको त्यतिखेरको काठमाडौँको जनसङ्ख्याको आधारमा बनेको प्राङ्गण मन्दिर क्षेत्र आज 50 लाखका जनसङ्ख्या त लगभग काठमाडौँ उपत्यकैमा भइरहेको अवस्थामा प्राङ्गण साँघुरो भइराखेको छ।
कोष अहिले भूकम्पबाट भत्किएका भस्मेश्वर सत्तल, प्राणमुक्तेश्वर, अमरकान्तेश्वर, सुरेशकान्तेश्वर, विश्वरूप मन्दिर लगायतको पुनर्निर्माणमा पनि जुटेको छ।
कोषले पशुपति क्षेत्रमा सब वाहन बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउने तयारी गरिरहेको छ। पाशुपत क्षेत्रको चरणबद्ध विकासमा जुटेको कोषले बनाउँदै गरेको बगैँचामा सर्वसाधारण भने आगामी वर्ष मात्र घुमफिर गर्न पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
साफ महिला च्याम्पियनसिपमा नेपाल सधैँ उपाधिको दावेदार हो, तर साफ च्याम्पियनसिपको तेस्रो संस्करणसम्म नेपाल उपाधि उपविजेतामा सीमित बनेको छ। हरेक पटक नेपालको उपाधि यात्रामा भारत बाधक बनिरहेको छ। पुस 11 गतेबाट भारतको सिलिगुडीमा हुने साफ च्याम्पियनसिपमा नेपालको लक्ष्य घरेलु टोलीलाई हराउँदै महिला फुटबलमा इतिहास रच्ने हो।
राष्ट्रिय टीमका पूर्व खेलाडी कुमार थापाले पहिलो पटक महिला फुटबल टीमको प्रशिक्षकको जिम्मेवारी पाएका छन्। त्यसैले पनि थापाका लागि साफ च्याम्पियनसिप अवसर र चुनौती दुवै हो। यसअघि भएका साफका तीनै संस्करणमा उपविजेता बनेको टीमलाई फाइनलमा पुर्याउनु उनको मुख्य चुनौती हो।
ती तिनटै संस्करणमा फाइनल पुगेको छ। त्यो भनेको अब नेपाल कम्तीमा नि फाइनलको एउटा ट्यागै छ नेपालसँग, नेपाल महिला टिमसँग। त्यसलाई मेन्टेन गर्नुपर्ने छ मैले। र अर्को त्यसलाई पार गरेर फाइनल पुगिसकेपछि त्यो चाहिँ मेरो लागि अपर्च्युनिटी हो, किनभने अहिलेसम्म नेपालले जितेकै छैन।
एन्फाले यसपटक देशभरबाट खेलाडी छनौट गरेर टीम तयार पारेको छ। औसत उमेर 21 वर्ष रहेको टीममा 14 देखि 26 वर्षसम्मका खेलाडी छन्। 7 जना नयाँ खेलाडी रहेको युवा टोलीको प्रदर्शन त्यसैले पनि उच्च हुनेमा प्रशिक्षक तथा खेलाडी आशावादी छन्।
पहिले जुन एउटा ट्रेडिसनल पाराले 4-4-2 एउटा सिस्टम खेलाउँथ्यो, त्यो सिस्टममा पनि चेन्ज गरेको छु। अब त्यो सिस्टम कतिको काम गर्छ, कतिको उनीहरूले बुझेका छन्, त्यसलाई हामीले युथ अन्डर 14 अन्डर 16सँग खेलेर एक्सपेरिमेन्ट गरिसक्यो केटाको टिमसँग हाम्रो एन्फा एकाडेमीको।
यस्तो ट्रेनिङ फर्स्ट टाइम पाएको हामीले टेक्निकलहरू यस्तो। तर हामीले यसो बुझ्दा यो ट्रेनिङ पाउँदा अझै पनि हामीले फुटबल भन्ने चिज अझै पनि केही सिके जस्तो लागेन। अहिले जब अब सरको टेक्निकलहरू कुरा छ त अब चाहिँ केही सिक्नुपर्छ, फुटबल हामीले केही पनि जानेको रहेनरहेछौँ भन्ने थाहा भयो।
महिला टीमले पहिलो पटक कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जानु अघि विदेशी टीमसँग मैत्रीपूर्ण खेल खेल्दैछ। शनिबार महिला टीमले मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्न लागेको हो।
17 तारिकको म्याचलाई नै हामीले बढीभन्दा बढी त्यसलाई लिङ्क गरेर त्यो टुर्नामेन्ट त्यो म्याचलाई लिङ्क गरेर हामी साफ च्याम्पियनसिपमा टार्गेट गरेका छौँ।
न्यु फेस छ 7 जना, एक्सपिरियन्स अलिक कम छ। एक्सपिरियन्स कम भए पनि गेम राम्रो छ, जित्छु भन्ने सबैमा छ। जे सकेसम्म चाहिँ हामी जित्ने कोसिस गर्नेछौँ।
नेपाल, श्रीलंका, मालदिप्स र भुटानसँगै समूह एमा छ। समूह बीमा साबिक विजेता भारत, अफगानिस्तान र बंगलादेश छन्। नेपालले पहिलो खेल पुस 11 गते भुटानसँग खेल्नेछ। युवा खेलाडी, प्राविधिक रूपमा दक्ष प्रशिक्षक र आधुनिक खेल शैलीको संयोजन रहेको महिला टीमले यसपटक अन्तर्राष्ट्रिय उपाधि दिलाउला त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
श्रीलंकामा हुने अन्डर 19 एसिया कपका लागि नेपाली टिम भोलि त्यसतर्फ प्रस्थान गर्दैछ। करिब 2 साताको प्रशिक्षणपछि श्रीलंका जान लागेको नेपाली टिमको लक्ष्य सेमिफाइनल पुग्ने रहेको छ। अधिकांश नयाँ खेलाडीको बाहुल्य रहेको नेपाली टिमलाई आज राखेपका सदस्य सचिव केशव विष्टले विदाई गरे। नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले जित्ने लक्ष्यका साथ श्रीलंका जान लागेको बताएका छन्। नेपालले पहिलो खेल बिहिबार श्रीलंकासँग खेल्नेछ। टिममा यसअघि
इंग्ल्याण्ड विरुद्धको चौथो टेस्टमा भारत एक इनिङ र 36 रनले विजयी भएको छ। जितसँगै भारतले 5 खेलको श्रृंखला 3-0ले आफ्नो पक्षमा पारेको छ। मुम्बई स्थित वानखेडे स्टेडियममा भएको खेलमा टस जितेर ब्याटिङ गरेको इंग्ल्याण्डले पहिलो पारीमा 400 रन बनाएको थियो। उसका लागि किटोन जेनिङ्सले 112 तथा मोइन अलीले 50 रनको योगदान गरे। भारतका लागि रविन्द्र जडेजाले पहिलो पारीमा 4 विकेट लिए भने रविन्द्र चन्द्रन आश्विनले 6 विकेट झारे। जवाफमा भारतले पहिलो पारीमा कप्तान विराट कोहलीको दोहोरो शतकको मद्दतले 631 रन बनायो। विराटले 235 रनको पारी खेले भने मुरली विजयले 136 तथा जयन्त यादवले 104 रन बनाए। पहिलो पारीमा 231 रनले पछि परेको इंग्ल्याण्ड दोस्रो पारीमा पूरै धराशायी बन्यो, जसका कारण इंग्ल्याण्ड 195 रनमा अल आउट भयो। इंग्ल्याण्डको पारीलाई ध्वस्त बनाउन आश्विनले 6 विकेट हात पारेका थिए। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। चीनको सांघाई बेसमा केही दिन अघि जन्मिएको पाण्डाले धेरैलाई आकर्षित गरिरहेको छ। जाँदा जाँदै पिनट नाम दिएको यो सो पाण्डाका गतिविधि देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।